श्रावण शुक्ल पञ्चमीमा नाग देवताको पूजा आराधना। एमालेको झण्डामा अब सुनौलो हँसिया हतौडा प्रस्ताव। मन्त्री दाहालद्वारा नागढुङ्गा सुरुङ मार्ग अनुगमन, बाँकी काम छिटो सक्ने आदेश। खडेरी पीडित किसानका लागि विशेष राहत प्याकेज दिन मोर्चाको आग्रह। कर्णालीमा 11 अर्बको घर बीमा कार्यक्रम। धनुषामा 15 वर्षीय बालिकाको हत्या, आमा र भतिजी घाइते। फुटबलमार्फत बालबालिकाको समग्र विकास गर्ने कार्यक्रम नेपालमा सुरु। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। नाग पञ्चमी पर्व मंगलबार परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइँदैछ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइन्छ। यसैगरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेष र चट्याङको भयबाट पनि बच्न सकिने भन्ने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य देवमणि भट्टराईले जानकारी दिए। नेकपा एमाले आफ्नो झण्डामा प्रयोग गर्दै आएको हँसिया हतौडाको रङ बदल्न प्रस्ताव गरेको छ। गत मंगलबार सकिएको केन्द्रीय कमिटी बैठकको निर्णय तल सर्कुलर गर्दै विधान संशोधनमा पार्टीको झण्डामा रातो पृष्ठभूमिमा सुनौलो हँसिया हतौडा राख्न प्रस्ताव गरिएको हो। अनुसूची 1 मा उल्लेखित पार्टीको झण्डा हँसिया हतौडाको सेतो रङलाई सुनौलो बनाउने प्रस्तावित विधानमा भनिएको छ। यसअघि एमाले रातो पृष्ठभूमिमा सेतो हँसिया हतौडा अंकित चिन्ह झण्डामा प्रयोग गर्दै आएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नागढुङ्गा सुरुङको पछिल्लो अवस्थाका बारेमा स्थलगत अनुगमन गरी जानकारी लिएका छन्। मंगलबार बिहान सडक विभागका अधिकारीहरू सहित उनले सुरुङ मार्गको निरीक्षण गरेका हुन्। त्यस क्रममा उनले बाँकी काम छिटो सकेर सञ्चालनको तयारी गर्न निर्देशन दिए। सडक विभागका महानिर्देशक विजय जैसीले सुरुङ मार्गको संरचना पूरा भएको र पहिरोको जोखिम रहेको स्थानमा केही काम भइरहेको जानकारी दिए। मधेस केन्द्रीय दलहरूको साझा मोर्चा संघीय लोकतान्त्रिक मोर्चाले खडेरीले सुक्खाग्रस्त तराई मधेसका किसानलाई विशेष सहुलियत सहित अनुदान दिन माग गरेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको सिंहदरबार स्थित संघीय दलको कार्यक्रममा सोमबार सम्पन्न मोर्चाको केन्द्रीय मूल समितिको बैठकले सुक्खाग्रस्त तराई मधेसका किसानलाई आगामी फसलको लागि कृषि ऋण, मल खाद, सिँचाइ, बिउ बिजन, कीटनाश औषधि उपलब्ध गराउन पनि सरकारसँग माग गरेको हो। बैठकपछि यादवले जारी गरेको विज्ञप्तिमा भनिएको छ, तराई मधेसका जिल्लाहरूमा वर्षा नभएको कारणले किसानले धान खेती गर्न पाएका छैनन्। उक्त सुक्खाग्रस्त सङ्कटग्रस्त क्षेत्रका किसानलाई कृषि ऋणमा छुटका साथै तत्काल खानेपानीको समुचित व्यवस्था र सिँचाइका लागि डिप वेल बोरिङको व्यवस्था गर्नुपर्छ। मोर्चाले दीर्घकालीन रूपमा यस्तो सङ्कटबाट जोगाउन चुरे वन क्षेत्रको संरक्षण र जलाशय निर्माणमा ध्यान दिनुपर्ने बताएको छ। कर्णाली प्रदेशमा 11 अर्ब 50 करोड बराबर 16,000 विपद जोखिम घरहरूको प्राकृतिक विपद बीमा गराएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा सुर्खेत वीरेन्द्रनगरमा सोमबार आयोजित घर बीमा शुभारम्भ कार्यक्रम मार्फत पहिलो चरणमा यहाँका 15 स्थानीय तहका 213 वार्डका 16,072 घरको विपद बीमा भएको सार्वजनिक गरेको हो। उक्त कार्यक्रममा मुख्यमन्त्री एमलाल कँडेलले स्थानीय तहसँगको सहकार्यमा बीमा कम्पनीद्वारा घरको मूल्याङ्कन गरी असार 25 गतेभित्र सम्बन्धित स्थानीय तहको सिफारिस सहित विवरण पठाएका 15 स्थानीय तहका 16,072 घरको घरलाई बीमा योजनामा समावेश गरिएको बताए। धनुषामा एकजना बालिकाको हत्या भएको छ। गए राति करिब 11:30 बजेतिर जनकपुर धाम उपमहानगरपालिका 4 जिरो माइल भन्ने ठाउँमा बालिकाको हत्या भएको हो। साथै दुईजना घाइते भएका छन्। ती बालिकाको आमा र भतिजी नाता पर्ने घाइते अवस्थामा फेला परेका हुन्। मध्य प्रदेश प्रहरी प्रवक्ता डीएसपी विजय यादवका अनुसार क्षीरेश्वरनाथ नगरपालिका 4 बटेश्वर घर भएकी 15 वर्षीय अञ्जली कुमारी यादवको हत्या भएको हो। उनकी 35 वर्षीय आमा आशा र उनकी भतिजी अन्दाजी 14 वर्षीय राधा घाइते अवस्थामा फेला परेका हुन्। उनीहरू तिनैजनालाई गएराति नै मध्य प्रदेश प्रादेशिक अस्पतालमा लगिएको थियो। त्यहाँ उपचारको क्रममा 12 बजेतिर चिकित्सकले अञ्जली कुमारीलाई मृतक घोषणा गरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी साउन 15 गते दशरथ रंगशालामा फिफा फुटबल फर स्कुल कार्यक्रमको औपचारिक सुरु गर्ने भएको छ। फिफा र युनेस्को सहकार्यमा सञ्चालित यो कार्यक्रमले विद्यालय तहका बालबालिकाको शारीरिक, मानसिक, सामाजिक र नैतिक विकासमा योगदान पुर्याउने लक्ष्य राखेको छ।
यो कार्यक्रम देशभरका 77 जिल्लाका 1072 विद्यालयमा सञ्चालन हुनेछ। यसका लागि यान्फाले फिफाबाट प्राप्त 32,640वटा एडिसन ब्रान्डका फुटबल वितरण गर्नेछ। यान्फा महासचिव किरण राईका अनुसार यी फुटबलको मूल्य प्रति गोटा कम्तीमा 5000 पर्छ। साथै फिफाले कार्यक्रम सञ्चालनका लागि 50,000 अमेरिकी डलर बजेट उपलब्ध गराएको छ। कार्यक्रमले 4देखि 14 वर्ष उमेर समूहका बालबालिकालाई फुटबलमार्फत अनुशासन, आत्मविश्वास, सहकार्य, नेतृत्व, लैङ्गिक समानता र सामाजिक समावेशिता जस्ता जीवन उपयोगी सिप सिकाउने लक्ष्य राखेको छ।